देश बनाउने अभियानमा हामी सँगै छौँ भन्दै कुलमान घिसिङज्यूले स्टेटस लेख्दै बालेन सङ्घको तस्बिर सार्वजनिक गरेको छ। सार्वजनिक गर्ने बित्तिकै सामाजिक सञ्जालमा भुइँचालो आएको छ। साँच्ची नै समथिङ is cooking, केही न केही ठुलै पाक्दैछ जस्तो तपाईँ हामीले सहजै बुझ्न सक्छौँ। जुन स्थितिमा हाम्रो अहिले नेपाल रहेको छ, साँच्ची नै यस्ता यस्ता अनुहार र जुन चाहिँ देशको निमित्त काम गरिराख्नु भएको छ त्यस्तो त्यस्तो खालको व्यक्तिहरू एक आपसमा मिल्न एकदम धेरै जरुरी रहेको छ। होइनन् भने यहाँ घरै पछि दल दर्ता हुने जुन अहिले लैरो लागेका छन् र जुन किसिमले दल दर्ता भइरहेको छ, साँच्ची नै त्यसले गर्दाखेरि के बुझाइरहेको छ भने सबलाई आफ्नो नाम प्यारो छ र सबलाई आफ्नै जे गर्नु छ मेरै नाम होस् र मेरै हरेक चिज होस् भन्ने जुन सोच रहेको छ त्यो सोच प्रविधि एकदम गलत रहेको छ। हरेक मान्छेको बुझाइ भिन्नता भिन्नता हुनसक्छ, भिन्न भिन्न किसिमको हुनसक्छ, तर साँच्ची नै जुन देशको निमित्त काम गर्न चाहनुहुन्छ, देशको लागि केही राम्रा गरिराख्नु भएको छ, त्यस्तो त्यस्तो व्यक्तिहरू एक आपसमा मिल्न एकदम धेरै जरुरी छ। यदि मिल्न सकिएनन् भने फेरि पनि त्यही पुराना दलका व्यक्तिहरू आउनेछन् र त्यसपछि फेरि पनि त्यस्तै खालको अवस्था हुनेछन्। त्यही भएर राम्रो राम्रो व्यक्ति जति पनि हुनुहुन्छ यसै गरी सँगै आउनुहोस्। अझै पनि केही टुङ्गो लागेको छैन, आखिर के पाक्दैछ के हुँदैछ, तर यो स्टेटसले तपाईँ हामीले सहजै अनुमान गर्न सक्छौँ र अनुमान लगाउन सक्छौँ कि जे हुन्छ अब केही ठुलै हुन्छ। र यिनीहरूले जसरी चाहिँ हाम्रो देशमा राम्रो गरेर राख्नु भएको छ, जस्तै कुलमान घिसिङले गरेर राख्नु भएको छ, बालेन्द्रज्यूले गरेर राख्नु भएको छ, लगायतका हर्क साम्पाङज्यूले गरेर राख्नु भएको छ, गोपाल हमालज्यूले गरेर राख्नु भएको छ, विभिन्न ठाउँहरूबाट विभिन्न क्षेत्रबाट मानिसहरूले विभिन्न जनप्रतिनिधिहरूले एकदम गजब गरिराख्नु भएको छ। तर ती सबै जनप्रतिनिधिहरू एक आपसमा आएर केही ठुलो गर्यो भने कति राम्रो हुन्छ, ल विचार गर्नुहोस् त। साँच्ची नै जनताहरूले चाहिएको यही हो, जनताहरूको चाहना पनि यही हो कि जति पनि राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ सबैजना एक आपसमा मिलेर देशलाई बनाऊँ र देशको निमित्त केही गरौँ भनेर सोचेका छन्। त्यही भएर तपाईँहरू एक आपसमा मिल्नुहोस् र तपाईँहरू देशको निमित्त काम गर्नुहोस्। तपाईँहरूको साथमा अझै पनि ती जनता, ती असल जनताहरू तपाईँको साथमा रहनेछन्। र त्यो मासु भात खाने होइन, सायद योपालि मलाई लाग्छ जहाँसम्म मासु भात पनि खान्छन्, रक्सी पनि खान्छन् होला खाने मान्छेले, र पैसा पनि लिन्छन् होला। तर भोट सायद मलाई अझै पनि थाहा छ र अझै पनि मलाई लाग्छ कि भोट भनेको त्यो असल नेतृत्व गर्ने व्यक्तिलाई पक्कै पनि दिनुहुनेछ भन्ने विश्वास छ र यो विश्वास चाहिँ खेर नजाओस्। यदि जनताहरूले हेरिराख्नु भएको छ भने कृपया विचार गर्नुहोला। तपाईँहरूको त्यो मतको जब चाहिँ एउटा भ्याल्यु हुन्छ नि, मतको जब भ्याल्यु हुन्छ त्यति बेला तपाईँ हामीले बुझ्दैनौँ र फेरि त्यस्ता त्यस्ता व्यक्तिहरूलाई जुन व्यक्तिले जिते पश्चात आखिर उनीहरूले गरेका बाचा आखिर कतिसम्मको पुरा गर्नुभयो त्यो विचार गर्नुभएको छ। कहिले तपाईँहरूले आफ्नो नेतालाई यो सोध्नु भएको छ कि तपाईँले गर्नुभएका बाचाहरू कतिको पुरा भयो? तपाईँले जब चाहिँ बाचा पत्रहरूमा तपाईँहरूले विभिन्न बुँदा अनुसार लेख्नु भएको थियो, हामी यो गर्छौँ जिते पश्चात, हामी त्यो गर्छौँ जिते पश्चात, तर के साँच्चीमै उनीहरूले गर्यो त? गरेन नि। त्यस पश्चात त जुन आन्दोलन भयो, जुन त्यस पश्चातको निराशा थियो एउटा, त्यो जेनजी आन्दोलनहरूले गर्नुभएको थियो, जुन एउटा विद्रोह गर्यो, त्यो विद्रोह अनुरूप आज तपाईँ हामी अझै पनि सचेत भएनौँ भने फेरि पनि ती सत्ता त्यही व्यक्तिहरूको नेतृत्वमा जानेछन्। त्यही भएर तपाईँ हामी विचार गरौँ र असल असल व्यक्तिहरू जब नेतृत्व गर्न चाहन्छन् र असल असल व्यक्ति जब चाहिँ राम्रो गर्न खोज्छन् भने उनीहरूलाई हामी तपाईँ साथ दिउँ। यही भन्दै म प्रवीण शाहको नमस्ते, जय नेपाल। र फेरि पनि something is cooking different, so let's see what will happen. So it's all our responsibilities to make winner the capable person, the capable candidate who can do something for our country, not for himself or their relatives or their friends. The person who can do something for our nation, that kind of person should be elected in upcoming elections. So I would like to request all the Nepalese people from the foreign, from the Nepal, from anywhere. I would like to request all the common people, please vote to that person who have the vision, who will do something or who will do different, not like the old candidate or the old parties what they are doing, not like that. The person who will do something different and who will do for our country, who will do for our nation. So thank you so much again and namaste everyone. Jai Nepal.